महिलाहरूको सफलताको कथा। भोजपुर रामप्रसाद राई गाउँपालिका 3 भुल्केकी सञ्जिता बानिया केही वर्ष अघिसम्म घरको चुलो चौका र घाँस दाउरा मेलापातमा नै आफ्नो दिनचर्या बित्ने गर्थ्यो। सञ्जितालाई आफ्नो बालबच्चाको भविष्य र जीवन यतिमै सीमित रहनुहुन्न भन्ने लाग्थ्यो। आफूले केही न केही गर्नुपर्छ भन्ने र आत्मनिर्भर हुनुपर्छ भन्ने ठूलो हुटुटी थियो। त्यो हुटुटीलाई अन्तत साकार पार्न संघीयता नै कुर्नु पर्यो।
गाविसमा चाहिँ हामी महिलाहरू केही थाहा पाउँदैनथ्यौँ। महिलाहरूको बजेट आउँथ्यो, कहाँ आउँथ्यो त्यो केही थाहा थिएन। जब स्थानीय सरकार आइसक्यो, स्थानीय सरकार आइसकेपछि यो हरेक सिपहरू चाहिँ हामीले स्थानीय सरकारबाट आएपछि नै एकदम उहाँहरूको स्थानीय सरकार आइसकेपछि हामीले एकदम सहयोग पाएका छौँ र महिलाको बजेट कहीँ बाहिर त छरिबारी गर्नु पाएको छैन। स्थानीय सरकारले हामीलाई आफ्नै महिलाहरूकै नेतृत्वमा चलाउन दिइराख्नु भएको छ। पहिला पहिला चाहिँ महिलाहरू केही बोल्नु सक्दैनथिए। अहिले चाहिँ अब जस यो हरेक अहिले 5 वर्ष भयो स्थानीय सरकार आएको। स्थानीय सरकार आइसकेपछि हामीले हरेक क्षेत्रमा चाहिँ सिपमूलक तालिमहरू लिएर महिलाहरू एकदम भुल्केमा चाहिँ एकदम सक्षम छन्, जुनै उसमा पनि पछि हट्न सक्दैनन्, एकदम उनीहरू आत्मनिर्भर भएर बाँच्न सफल भएका छन्।
संघीय संरचनामा मुलुक गइसकेपछि गठन भएको स्थानीय सरकारले महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले सिलाइ कटाई, डल्ले साबुन बनाउने तालिम, ढाकाको कपडा उत्पादन गर्ने तालिम लगायतका महिला लक्षित कार्यक्रम तय भए। त्यसमध्ये सञ्जिताको छनौटमा भने ढाकाको कपडा बुन्ने तालिम रह्यो। उनले आफू मात्रै सिप सिकिनन्, गाउँका अन्य महिलाहरूलाई पनि सिप सिकेर आत्मनिर्भर हुन प्रेरित गरिन्।
मैले तयार भएको सामान जति बिक्री भइसके, कोट र चोलो अर्डरमा आएको थियो, त्यो पनि बनिसकेर राखेको छु। 2-3 दिनमा लिन आउनुहुँदैछ। घरको काम पनि गर्छु म, संस्थातिर बाहिर दुईवटा संस्था पनि चलाउँछु। सहकारी जनहित बचत तथा ऋण सहकारी संस्था र नमुना महिला बचत तथा ऋण सहकारी संस्था। समय चाहिँ अब बढी खर्च छ, बिहान छिटै उठ्यो, घरको काम सक्यो, अनि सहकारीमा दिनैपछि जानुपर्ने, हप्ता दिनमा हो, महिनामा 17 देखि 27 गतिसम्म खट्नुपर्छ। वस्तुभाउ बाख्राहरू पनि पालेको छ। सुरुमा त अब केही आफूसँग एक रुपियाँ नहुँदाखेरि धेरै गाह्रो नै भएको थियो र पहिला मैले सहकारी चलाएँ। सहकारीमा अब धेरै सेलेरी चाहिँ थिएन, महिनाको 3000 थियो। 3000मा पनि अब घरमा चाहिँ पहिला श्रीमानलाई सोद्धा गर्नु पर्दैन भन्नुभयो। अनि यहीँ हाम्रो माइती गाउँको दाजु टिचर बस्नुभएको छ, उहाँले चाहिँ यस्तो काम छोड्नु हुँदैन, गर्नुपर्छ, कसरी हुन्छ समय मिलाउनुपर्छ भन्नुभयो। अनि त्यो भएपछि म त गर्छु नै भनेर मैले गरेँ। अनि सुरुमा अब धेरै दुःख थियो, त्यसपछि गर्दै लाँदाखेरि अहिले चाहिँ अब यस्तो 1-2 रुपियाँ पैसा चलाउन खाँचो छैन र आफ्नो परिवारलाई मजाले भइरहेको छ। अब यही ढाकाबाट एउटा कोट बराबर 5000सम्म लिन सकिन्छ। कोटलाई म नियमित दिन बिताएर बन्यो भने चाहिँ 5 दिनमा म कोट सिध्याइदिन्छु। अब सलहरू बन्नु पऱ्यो भने 4वटा एकैचोटि झर्छ, 4 दिनमा म सक्छु। अरू महिला दिदीबहिनीहरूलाई पनि मैले हरेक ठाउँमा अब जो पछाडि भइराखेको महिलाहरूलाई अगाडि ल्याएर यस्तो सिपहरूमा सिकाइराखेको छु। यो ढाका तालिमको चाहिँ मैले 3 वर्ष भुल्केमा म नेतृत्व भएर अध्यक्ष भएर चलाएँ। मैले चलाएको महिलाहरूले लगभग 15 जना जतिले सिकेको छन्। उहाँहरूले आफ्नो घरमा तान ठोक्नु भएको छ, बुनिराख्नु भएको छ। तपाईँहरूको कपडा बिकेन यदि भयो भनेदेखि मजाले बरु हामी संस्था दर्ता गरौँ, चलाउँ, राम्रो स्वरोजगारमा गरौँ। त्यस्तो गरेपछि तपाईँहरूको कपडा बिक्री भएन भने म लिइदिन्छु, कहाँ लगेर सप्लाई गर्नुपर्छ म आफै जिम्मा लिन्छु भन्दा पनि दर्तामा एकजुट भएर चाहिँ बन्नु मान्नु भएको छैन, घर घरमा चाहिँ बुनिराख्नु भएको छ।
भुल्कीका सञ्चिता मात्रै होइनन्, रामप्रसाद राई गाउँपालिका भरिकै महिलाहरूलाई यति बेला हिजोको तुलनामा आत्मनिर्भर हुन लागेका छन्। अधिकांश महिलाहरू तान बुन्ने सामग्री घरमै जडन गरेर ढाका बुनिरहेका छन्। त्यस्तै केहीले सिलाइ कटाई मेसिन घरमै राखेका छन् अनि घरायसी काम गरेर बचेको समयमा भने आफूले जानेको सिपमा खर्चिने गरेका छन्। यसो गर्दा आफूलाई मानसिक हिसाबले स्वस्थ भएको महसुससँगै राम्रो आम्दानी पनि हुने गरेको अधिकांश महिलाहरूको बुझाइ छ।
यस्तो जीवन उपयोगी एकदम लाभदायक तालिम आयोजना गरिदिनु भएकोमा यस रामप्रसाद गाउँपालिका होल टिमलाई नै म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने यो 3 दिने तालिमले हामी सुरु दिन हाम्रो आफ्नो परिचयसम्म भन्नु नसक्ने अवस्थामा थियौँ, तर अहिले आएर यो 3 दिनको तालिममा दोस्रो दिन अलिक हाम्रो यो सहभागीबाट निकै परिवर्तन आएको मैले महसुस गरेको छु। अनि यो 3 दिनको तालिममा चाहिँ धेरै नै अब यो तालिमले चाहिँ एकदम हामीलाई धेरै कुरा सिकाएको छ। अब भोलि गएर यो हामीले व्यावसायिकता गर्दै व्यावसायिक रूपमा अब हामीले आफ्नो उस ढङ्गले चलिराखेको थियौँ, तर यो व्यावसायिक रूपमा कसरी यो उद्यमशीलता बन्नुपर्ने रहेछ, व्यवसाय भने के हो रहेछ, व्यवसाय भन्ने कुरा थाहै नपाइकन हामीले अब आफ्नो जीवन गुजारा गरिरहेको थियौँ। तर व्यवसाय चाहिँ कस्तो तरिकाले गर्नुपर्ने रहेछ, अनि व्यवसाय भनेको त हिसाब रहेछ, तर त्यो हिसाब अब कसरी गर्नुपर्ने रहेछ, व्यवसाय गर्दा कसरी त्यो हिसाबलाई अब मूल्याङ्कन गर्नुपर्ने, हिसाब कसरी गर्ने भन्ने दौडमा हामी त्यो कुरा हामीलाई थाहा थिएन, महसुस गरेका थिएनौँ। तर अहिले आएर हामीलाई महसुस भयो। अनि हामीले पटक पटक अब कुरा गर्दा पनि पैसा नै सबै कुरा ठुलो हो भन्थ्यो, तर पैसा त सबै ठुलो चाहिँ पैसा बिना केही चल्दैन। तर पैसाको पछि हामी लाग्थ्यौँ, तर पैसा चाहिँ हाम्रो पछि लाग्ने रहेछ क्या भन्ने कुरा हामीले स्पष्ट म लगायत मेरो सहभागी साथीहरू स्पष्ट हुनुभएको छ। र यो 3 दिनको तालिमले चाहिँ हामीले एकदम एकदम हाम्रो हामी महिलाहरू पनि एकदम सचेत भएर अगाडि बढ्यौँ भने केही गर्न सक्ने रहेछौँ। र उद्घाटनको दिन पनि हाम्रो यहाँ उपप्रमुखज्यूले भन्नुहुँदै थियो, उहाँको भनाइ मलाई एकदम मेरो मनमा गएको छ। किनभने हामी महिलाहरू अब के परे संविधानमा लेखेको छ अब के महिला अधिकार बराबरी, अब महिलालाई यति पर्सेन्ट अधिकार भनेर, तर हामी आफैमा आफू नै पछि परेर हामी महिला पछि परेका हौँ। हाम्रो अधिकार त हामीलाई दिएको छ नि अब, तर पनि हामी आफूमा आफैले हामीलाई पछि पारेको रहेछ भन्ने कुरा मैले उहाँको भनाइबाट पनि मैले छर्लङ्ग भयौँ। र सरले प्रशिक्षण गराउँदाखेरि पनि उहाँले भनेर मात्र होइन, चित्रबाट देखाएर पनि हामीलाई एकदम स्पष्ट गराउनु भयो कि त्यो हामी महिलाहरू खुट्टामा बाँधेर क्या हामी मबाट परिवर्तन हुनुपर्नेछ। म परिवर्तन भएँ भने मेरो परिवार परिवर्तन, मेरो परिवार परिवर्तन भयो भने भोलि मेरो छिमेकी परिवर्तन हुन्छ, छिमेकीबाट समाज, समाजबाट देश, देशबाट राष्ट्र, यस्तै हुँदै जाने रहेछ। र हामी परिवर्तन हुनको लागि घरमा बाँधेर बस्नु होइन रहेछ क्या, हाम्रो खुट्टा फुकाउनु पर्ने रहेछ, हात फुकाउनु पर्ने रहेछ। त्यो पनि स्पष्ट गराउनु भएको छ उहाँ हाम्रो प्रशिक्षक सरले।
यहाँ 25-30 जनाले तपाईँले सहभागी हुनुभएको छ। मलाई लाग्छ व्यावहारिक रूपमा तपाईँले आफूलाई मात्रै परिवर्तन गर्नुभयो भने पनि केही चाहिँ एकजना व्यक्ति एउटा परिवार चाहिँ परिवर्तन हुन्छ। र हाम्रो अपेक्षा के हो त भन्दाखेरि तपाईँ एउटा व्यवसायी हुनुभयो भन्दाखेरि हाम्रो यो समृद्ध रामप्रसाद राई गाउँ बनाउनको लागि तपाईँले एउटा इँटा थपे जस्तो लाग्छ कि। विभिन्न अवसरहरू आउँछन्। हामीले बाहिरबाट ल्याउने चिज त धेरै ल्याएका छौँ, बाटो धेरै ठाउँ खनिएका छन्, यहाँनिर बाहिरबाट ल्याउने चिजहरू ल्याइन्छन्, हाम्रो पैसा खालि बाहिर मात्रै जान्छ, बाहिर चाहिँ के पठाउने त, त्यो अभाव छ। र अहिले हामीले यहाँ यी पहिचान गरेका, यी छलफल गरेका 22-25वटा व्यवसायहरू जुन एक वर्षमै 5-6 लाख रुपियाँ एउटा सानो परिवारले कमाउन सक्छौँ भनेर तपाईँले भन्नुभएको छ। अब त्यो सपना बोकेर आफूले चाहिँ नै गर्न सुरु गर्नुहोस्। त्यसको लागि सहयोग गर्ने अन्य निकायहरू पनि छन् है। फेरि तपाईँलाई यहीँ गाउँपालिकाको केही त्यस्तो कोष हुनसक्छ, सङ्घ प्रदेशबाट पनि त्यस्ता केही कोषहरू हुन सक्छन् र अरू सहयोगी निकायहरू जो छन् ले पनि गर्न सक्छन्। त्यसैले तपाईँ आफूमा चाहिँ पहिलो कुरो इच्छा शक्ति नै ठुलो कुरो रहेछ। म गर्छु, तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ र गर्छु भन्नुभएको छ। हेरौँ अर्कोपल्ट आउँदाखेरि तपाईँहरूका फर्ममा अनुगमन गर्न जान पाइयोस्। केही समयमा हाम्रो रामप्रसाद राईबाट उत्पादन भएको यो चिज अघि मैले तपाईँहरूसँग छलफल गर्ने क्रममा भनेको थिएँ, बाहिरबाट हामीसँग चाहिँ के उत्पादन हुन्छ, सिलाम छ कि छैन भन्दा अब त्यस्ता खोज्न थाले क्या, फापर छ कि छैन त्यो खोज्न थाले। हामीले यहाँबाट चाहिँ वनमै भएका चिज सिस्नु त्यसलाई व्यावसायिक रूपमा पठाउन सक्ने भयौँ। हाम्रा खोरमा, हाम्रा बारीमा, हाम्रा गोठमा नै प्रशस्ति पैसाहरू आउँछन् र त्यसलाई हामीले मिलाएर लिन सक्नु पर्यो। त्यो सिप तपाईँहरूले सिक्नु भएको छ।
ढाका बुन्ने तालिमबाट मात्रै हालसम्म गाउँपालिकाका करिब 3 दर्जन महिलाहरू व्यावसायिक बनेका छन्। यसका अलावा सिलाइ कटाई, तरकारी खेती लगायतबाट पनि महिलाहरू आत्मनिर्भर बनेका छन्।
रामप्रसाद राई गाउँपालिका भोजपुरको 9वटा स्थानीय तहमध्ये राजस्वको हिसाबले एकदमै कम भएको गाउँपालिका, जस्तो आर्थिक रूपमा राजस्व भनेको यस्तो हो जसको चाहिँ आय आर्जनको आधारमा उसको स्रोतको आधारमा तिर्ने गरिन्छ। जसको चाहिँ आय स्रोत कम हुने गर्छ उसले चाहिँ राज्यलाई ट्याक्स तिर्ने कुरा चाहिँ एकदमै कम हुने गर्छ। त्यसै गरी रामप्रसाद राई गाउँपालिका भोजपुरको 9वटा स्थानीय तहमध्ये चाहिँ एकदमै कम आय स्रोत भएको गाउँपालिका हो। यहाँको नागरिकहरू, यहाँको चाहिँ जनताहरू चाहिँ अन्य गाउँपालिकाको तुलनामा चाहिँ आर्थिक रूपमा अलिकति कमजोर भएको चाहिँ यहाँनिरको नागरिकहरू बसोबास गर्ने गर्छन्। र त्यही अनुसार यहाँनिर रहेको विशेष गरी महिला नागरिकहरूको लागि चाहिँ महिलाहरूलाई आर्थिक रूपमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ आत्मनिर्भर बनाउने, महिलाहरू चाहिँ आत्मनिर्भर भइसकेपछि हरेक समस्याबाट चाहिँ उनीहरू आफै चाहिँ बच्ने गर्छ, समस्या चाहिँ उनीहरूमा आउने गर्दैन। त्यसले गर्दाखेरि महिलाहरूलाई चाहिँ हामीले उद्यमशीलता सम्बन्धी विभिन्न हामीले तालिमहरू गराएका छौँ र महिलाहरूलाई चाहिँ जसरी पनि उनीहरूले चाहिँ विभिन्न जुनसुकै व्यवसायबाट होस् चाहिँ उनीहरू चाहिँ जसरी पनि आत्मनिर्भर बनाउने भनेर चाहिँ हामीले उद्यमशीलता सम्बन्धीको तालिमहरू गराएका छौँ। र त्यसै गरी यहाँको महिलाहरूको जीवन स्तर उकास्नको लागि उसलाई चाहिँ आर्थिक रूपमा आफै आत्मनिर्भर बनाउनको लागि चाहिँ जो महिलाहरूसँग चाहिँ सिपहरू थिएन उहाँ महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले सिप दिएर चाहिँ हामीले आत्मनिर्भर बनाउने प्रयास गरेका छौँ। रामप्रसाद राई गाउँपालिकामा हामीले जस्तो साबुन, डल्ले साबुन बनाएर चाहिँ आत्मनिर्भर बनाउनको लागि प्रयास गऱ्यौँ भने त्यसै गरी हामीले चाहिँ ढाका बुनाएर पनि हामीले महिला दिदीबहिनीहरूलाई चाहिँ ढाका बुनाउने सिप तालिम दिएर पनि महिलाहरूलाई चाहिँ के गर्यौँ भनेदेखि हामीले चाहिँ उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि हामीले प्रयासहरू गरेका छौँ। किनकि ढाका अहिले विश्वमा चाहिँ एउटा यसको चाहिँ एकदमै राम्रो माग छ, यसको मार्केट छ। र मैले सोचेँ रामप्रसाद राई गाउँपालिकामा आर्थिक रूपले चाहिँ अलिकति कमजोर भएको गाउँपालिका भए तापनि यहाँको दिदीबहिनीहरूको जुन विश्वमा चलिरहेको जुन चाहिँ माग भइरहेको जुन ढाकाको जुन छ व्यापार छ, उहाँहरूलाई पनि स्वाभाविक रूपमा महिला भइसके पछाडि अलिकति राम्रो लाउने, मिठो खाने स्वाभाविक रूपमा चाहना हुने गर्छ। तर त्यो हामीले ढाका चाहिँ आफैले चाहिँ खरिद गरेर आफूले लाउन नसक्ने, आफैले सिकेर आफैले बुनिसकेपछि आफूले पनि लाउन सकिने र त्यसबाट पनि हामीले चाहिँ बुनेको अथवा यहाँको रामप्रसाद राई गाउँपालिकाको दिदीबहिनीहरूले बुनेको ढाकालाई चाहिँ हामीले बाहिर पठाइसके पछाडि उहाँहरूलाई अरू रोजगार नभए तापनि त्यहीँबाट चाहिँ केही अब पैसाहरू चाहिँ उहाँहरूले चाहिँ कमाउन सक्नुहुने त्यो भएको कारणले गर्दाखेरि हामीले ढाकालाई पनि हामीले चाहिँ प्राथमिकतामा राखेका छौँ।
नेपालको संविधान 2072 अन्तर्गत महिलाहरूलाई राज्यको हरेक निकायमा 33% सुनिश्चित गर्ने व्यवस्था रहेको छ। स्थानीय सरकार अन्तर्गत गाउँपालिका, नगरपालिका, उपमहानगर र महानगर यस्तै जिल्ला समन्वयमा प्रमुख वा उपप्रमुख महिलाहरू अनिवार्य निर्वाचित गराउने व्यवस्था रहेको छ। स्थानीय सरकार सञ्चालन कार्यविधि अनुसार न्यायपालिका, लक्षित महिला तथा बालबालिका लगायतका कार्यक्रम सञ्चालनमा प्रभावकारी रूपमा कार्यान्वयन भएको मान्न सकिन्छ।